पहिलोचोटि अब कलेज जाँदा चाहिँ अलि एक्साइटेड हुन्छ नि त मन, के हुन्छ कसो हुन्छ भनेर चाहिँ म चाँडै नै उठेको। कलेजको पहिलो दिन हो नि त, अब कस्तो लागिरहेको भन्नु?
बवाल एकदम।
चाहिँ एकदमै धेरै एक्साइटेड छु कि अब के कस्ता आउँछन्।
त्यो नै अब नानी।
दामी देखिरह पछाडिको सिन चाहिँ देखिरह नि त यहाँको चाहिँ। पानी परेर यता धुन्दी लाख। कलेज आइसकेका छौँ क्लासभित्र। यता चाहिँ बुद्ध अहिले फोन हेर्दै, यता चाहिँ अब किताब झिक्दै, यहाँ झिक्नु पऱ्यो नि त किताब अब। ओइ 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 ओइ, चढ चढ के भुवन सर।
ल, हाम्रो विपिन रायमाझीलाई सब्सक्राइब गरिदिनु नभुल्नु होला, होइन?
Good morning, I hope सबजना सन्चै आरामै हुन्छ। म पनि एकदम सन्चै आरामै छु। मेरो देश तथा विदेशमा रहनुभएका मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई विपिन रायमाझी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको न्यू डे न्यू भ्लगमा आज चाहिँ म बिहानै उठेको, किन भन्दाखेरि नि हेर्नु सक्नुहुन्छ होइन, बिहान यस्तो उठेको छु। किन भन्दा आज फेरि कलेज जाने हो नि त, कलेज सुरु भइसकेको छ, त्यही भएर आज कलेज जाने हो, त्यही भएर चाँडै नै उठेको। म चाहिँ 5 बजीभन्दा नि अझै चाँडै उठेको, किन भन्दाखेरि नि अब पहिलोचोटि अब कलेज जाँदा चाहिँ अलि एक्साइटेड हुन्छ नि त मन, के हुन्छ कसो हुन्छ भनेर चाहिँ म अलिक चाँडै नै उठेको। 5 बजे उठेर हात मुख धोएँ अनि रेडी सेडी भएर चाहिँ यहाँ साथीहरूलाई पर्खिन थालेँ। कलेज जाने हो नि त। अब माथिबाट चाहिँ साथीहरू आउँदैछन्, माथिबाट चाहिँ साथीहरू आउँदैछन्। म चाहिँ यहाँ यस्तो कुरेर बसेको छु। यो चाहिँ यो साथीको ब्याग हो, म यहाँ छु। अब माथिबाट चाहिँ साथी आउने हो। हिजो चाहिँ पानी पऱ्यो नि त डेन्जर। अब पानी परेर चाहिँ यस्तो बाटो यस्तो हिलो भएको छ। अब बिहान हेर्न यस्तो सबेरै उठेर हात मुख धोएर यस्तो ओलस्सा ल्याल्ल पारेछ। पहिलो दिन नि त भयो नि त कलेज जाने, अब के के हुन्छ के के हुन्छ भनेर अब चाँडै उठ्यो। अनि पछि रेडी सेडी भएर चाहिँ अब हामी यहाँबाट जान थालेको। माथिबाट चाहिँ साथीहरू आउँदैछन्। कस्तो हुन्छ आज उहीँ कलेजसम्म नै गर्ने। अब आज चाहिँ धेरै एक्साइटेड भएर चाहिँ म 5 बजीभन्दा नै चाँडै उठिसकेको थिएँ। यस्तो हेर्न मुख पनि अझै यस्तो भएको देख्न सक्नुहुन्छ। भ्यू पनि मौसम पनि क्या यस्तो छ कि धुँधी लागेको जस्तो दामी देखिरहेको छ। माथिबाट चाहिँ साथीहरू आउँदैछन्, म चाहिँ यहाँ यस्तो कुरेर बसेको छु।
A few moments later.
साथीहरू पनि आइसकेको छन्। सुभाष भाइ। ट्याक्क अब हामी चाहिँ अब यहाँबाट कलेज जान थालेको। आज कलेजको पहिलो दिन हो नि त, अब कस्तो लागिरहेको भन्नु?
बवाल एकदम।
हँ?
बवाल।
एकदमै धेरै एक्साइटेड छस् नि?
यस।
हँ?
यस।
आज कलेजको पहिलो दिन हो, अब के कस्तो हुन्छ अब केही पनि थाहा छैन। सुई गरेर हेरौँ अब कस्तो हुन्छ। बिहान कति बजी उठेको?
5:30 बजे।
5:30 बजे। म चाहिँ 5 बजीभन्दा नि अघि नै उठेको, किन भन्दा आज पहिलो दिन हो नि त कलेजको, त्यही भएर चाहिँ अलि म चाँडै नै उठेको। 5:30 बजी उठेको? हँ? म त 5 बजीभन्दा नि चाँडै उठेको यार। अब कलेज जाने भनेर झापझुप रेडी भयो। यहाँ सुरज पछाडि दुइटा केटा आउँदैछन्, यहाँ चाहिँ सुभाष। हेलो, केही भनिदिनु त युट्युबमा।
सबैले सब्सक्राइब गरिदिनु होला।
होइन, बिहानको मौसम पनि यस्तो चिसो आहा। आज पहिलो दिन कलेज जाँदाखेरि कस्तो लाग्यो?
एकदम जाडो महिना कस्तो हुने?
बढिया। पानी परेको नि त हिजो, पानी परेपछि अहिले चिसो चिसो मौसम भएको, त्यही भएर यता नि हुडी लाएर यता नि हुडी लाएर त जेन्जी फेरि पुरो टी सर्ट लाएर हो। हिजो पानी पऱ्यो नि त वाइल्ड, त्यही भएर चाहिँ आज चिसो चिसो छ मौसम। अब के कस्तो हुन्छ हेरौँ त होइन। भ्यू चाहिँ यहाँबाट दामी देखियो कि कुहिरो लाख उतातिर चाहिँ सबै धुँधी लाएर चाहिँ प्याक भयो। ठिक छ नि त ब्रो? कति आएको हाई सुनिल, कलेजको आज पहिलो दिन कस्तो छ? बवाल छ नि? हामी चाहिँ यहाँ कलेज आइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ। आज पहिलो दिन हो नि त कलेजमा। ड्रेसमा आऊ भुवन, के छ आज, के छ कलेजको पहिलो दिन? यता यता। लजाएर ए कलेज आइसकेका छौँ। हेर्दाखेरि चाहिँ पुरानो दिन ऊ त्यहाँ पहिला सुरु 9मा पढ्यो, यहाँ 10मा वाइल्ड रमाइलो गरिन्थ्यो। यो भवन पनि थिएन पहिला, अर्कै थियो नि त। अब।
हेरौँ यहाँ कस्तो हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ यताको भ्यू चाहिँ हरियो देखेछ। यस्तो हिजो पानी परेको नि त, पानी परेर चाहिँ यस्तो यता धुन्दी लाख। सो यहाँ भ्यू हेर्न क्या दामी देखिरह यार। भ्यू पनि उता सर अहिले चिसो छ नि त, हिजो पानी परेको हो, पानी परेर चाहिँ आज भ्यू चाहिँ दामी देखिरह के। केटाहरू आउँदैछन्, केटाहरू चाहिँ यति आमा ठिक छ नि। हामी आज कलेज पहिलो दिन नि त, हरिफ एक्साइटेड छु। यताबाट जाने कि यहाँबाट जाने केटा भन्दा पहिलो दिन भन्दा भ्यू चाहिँ दामी देखिछ। हिजो पानी परेको पुरा यस्तो जाडो भइरह, यसलाई गर्मी भयो। हेर्न भ्यू चाहिँ क्या दामी देखिरह, पछाडिको सिन चाहिँ हरियो देखिरह नि त यहाँको चाहिँ। के छ? हेलो, के युट्युबमा भन्दैन, युट्युबमा मेरो लागि केही।
हेलो, विपिनलाई, विपिन भ्लगलाई लाइक, कमेन्ट, फलो, सेयर गरिदिनु होला।
ठिक छ नि। अरू चाहिँ यो कलेज ए चाहिँ यहाँ हामी चाहिँ बसिरहौँ केटाहरू भएर चाहिँ। तिमी त 10को छुट्टीमा कपाल चाहिँ हरिपालेछ यार, यस्तो मान्छे त यार जङ्स देखियो यार। ठिकै सुरज, ओइ ओइ कपाल त हरिप छ त्यो त 10को छुट्टीभरि पालिस यार। यहाँ सर आउँदै हुन्छ। हामी चाहिँ पढ्ने यहाँ हो 11 कलेज, उता चाहिँ यहाँ यो नयाँ बनेको भवन तल भयो, अनि पछि यता हामी केटाहरू चाहिँ यता छौँ। भ्यू चाहिँ क्या दामी लभली देखिरह यार, क्या दामी। हामी चाहिँ कलेज आइसकेका छौँ क्लासभित्र। यता चाहिँ बुद्ध फोन हेर्दै, यता चाहिँ किताब झिक्दै, यहाँ झिक्नु पऱ्यो नि त किताब। अब आज चाहिँ पहिलो दिन हो। कतिजना हामी 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 जना यहाँ देख्न सक्नुहुन्छ। 12 जना अझै आएन नि त स्कुल, आएपछि चाहिँ धेरैजना हुन्छ, लगभग 30-40 भन्दा नि बढी हुन्छौँ कि। आजलाई चाहिँ यति छौँ, पहिलो दिन पनि त हो नि, त्यही भएर। निद लाग्यो अझै? निद लागिरह अझै? कति बजी उठेको? आज त पहिलो दिन हो केटा, ढिला उठ्यो। अहिले चाहिँ हामी क्लासबाट चाहिँ बाहिर आइयो, पढेर भ्याइयो 3 पिरियड। सो यहाँबाट हेर्न दामी भ्यू देखेछ यार, उताको हरियो देखिरह यार। भुवन सर ए केही बोल्दैन त भ्लगमा।
बढिया छ। ल हाम्रो विपिन रायमाझीलाई सब्सक्राइब गरिदिनु नभुल्नु होला होइन।
अरू हिरो भएको चाहिँ त आज त मात्र हो क्या फुल ड्रेस त?
अझ कोट लाउन बिर्सेछ।
अझ कोट छुटेछ क्या यहाँ, नानी त हरियो देखियो यार मान्छे त। होइन जाम के हामी चाहिँ अहिले ठ्याक्कै पढेर भ्याइयो, सबै पढेर भ्याइयो, तिनवटा विषय।
भ्याइयो, सबै पढेर भ्याइयो, तिनवटा विषय।
त्यही नै हो, दामीको भ्यू पछाडि देख्न सक्नुहुन्छ। अब हामी चाहिँ घर जान थालेको। रमाइलो भयो होइन आज पहिलो दिन, धेरै विद्यार्थी पनि आएको थिएनन्, किनभने अब पहिलो दिन हो नि त, त्यही भएर आएको थिएनन्, हामी मात्र आइयो, त्यही 10-12 जना थियौँ। जे होस् रमाइलो भयो एकदमै। ओइ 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 चर्च खोला केटा ए फुङ्गा लौ चढ्ने कि त चढ के ए लगाइदियो कि केटा यार, केटा त्यस्तो छोडिदिन भएन नि त होइन।
माथि जाउँ न। चर्च के
आजको एक्सपिरियन्स कस्तो भयो केटा? फर्स्ट दिनको कस्तो भयो?
भयो भयो एकदम बवाल।
नानीहरू ओइ सुवास है। ए अहिले चाहिँ म यहाँ घर आइसकेँ, कलेजबाट घर आएँ, ट्याक्क खानासाना खाएँ, अनि पछि फ्रेस भएर चाहिँ म यहाँ बाहिर बसिरहेको छु। आजको मौसम चाहिँ एकदमै पानी पर्ला जस्तो छ कि, अझैसम्म घाम पनि लागेन, देख्न सक्नुहुन्छ नि यताको मौसम पनि घाम पनि लागेन। म चाहिँ स्कुलबाट आएको चाहिँ 9:30 बजीतिर हो, अहिले 10 10:30 भयो होला नि त होइन। बाहिरको मौसम पनि यस्तो छ, आज पानी पर्ला जस्तो छ। हिजो पनि पानी परेको, घाम पनि लागेन त्यसरी। सो स्कुल कलेजको यो आइयो, आज धेरै त थिएनन् कलेजमा, सो 10-12 जना थिए, त्यही पनि एकदमै रमाइलो भयो। आज स्टार्टिङ हो नि त कलेजको फर्स्ट दिन हो, त्यही भएर धेरैजना विद्यार्थी आएको थिएनन्। म चाहिँ टक्क खानासाना खाएर यसो बाहिर बसिरहेको छु। अझ घाम पनि लागेन, अझै यस्तो छ मौसम चाहिँ, अगाडिको देख्न सक्नुहुन्छ। यिनी डम्बल उचाल्न कसैले सक्छ? यिनी डम्बल यो चाहिँ सानो चाहिँ मैले लगभग यस्तो 25-30 हानिदिन्छु, यो ठुलो चाहिँ 10-12 चाहिँ सक्छु, त्यहाँभन्दा धेरै सक्दिनँ। बिहान बिहान चाहिँ गर्छु। अहिले चाहिँ ठ्याक्कै 10:30 यस्तै भइसकेको छ। अब भोलि पनि कलेज गइन्छ होला। अब हाम्रो डेली लाइफवाला भ्लग आउँछ, सो हेर्दै गर्नु होला, इन्जोय गर्नु होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट हान्न चाहिँ नबिर्सनु होला। जय नेपाल।